महाधिवेशनको संघारमा रास्वपा, जगैदेखि बलियो बन्दै घण्टी, गाउँ–गाउँमा रास्वपाको सांगठनिक लहर, रास्वपाको मिसन स्थानीय तह, सातै प्रदेशमा यसरी बलियो बन्दैछ रास्वपा। आम नेपाली नागरिकको आशा, भरोसा र परिवर्तनको आकांक्षालाई प्रतिनिधित्व गर्दै छोटो समयमै राष्ट्रिय राजनीतिमा बलियो उपस्थिति जनाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा यतिबेला देशव्यापी सांगठनिक सुदृढीकरणको महाअभियानमा होमिएको छ। आम निर्वाचनमा प्राप्त अभूतपूर्व जनसमर्थनलाई अब संस्थागत र दिगो बनाउने रणनीतिका साथ पार्टीले आफ्नो प्रथम ऐतिहासिक महाधिवेशनको तयारीलाई तीव्र पारेको छ। आगामी असार 7 देखि 9 गतेसम्म हुने गरी प्रथम महाधिवेशनको मिति तय गरेको यस पार्टीले अहिले गाउँ, टोल र वडा तहबाट जुझारू, ऊर्जावान र प्रतिबद्ध नेता कार्यकर्ताहरू संगठन निर्माणको जगलाई अत्यन्त मजबुत बनाइरहेका छन्। चुनाव लगत्तै विश्राम नलिई निरन्तर जनताको घर दैलोमा पुगेर संगठन विस्तारमा जोड दिएको रास्वपाले तदर्थ समिति बनाएको स्थानमा वडा अधिवेशन र संगठन नभएका ठाउँहरूमा बृहत भेला आयोजना गर्दै देशभर सांगठनिक लहर सिर्जना गरिरहेको छ। संगठन निर्माणलाई वैज्ञानिक र व्यवस्थित बनाउन पार्टीले निकै व्यावहारिक नीति अवलम्बन गरेको छ। कुनै नीति पालिकाभित्रका कम्तीमा पनि 30% ओडाको अधिवेशन सम्पन्न भइसकेपछि मात्रै पालिका अधिवेशन गर्न सकिने र जिल्लाभरका पालिकामध्ये 30%मा अधिवेशन सकिएको अवस्थामा मात्रै जिल्लाको अधिवेशन गर्न सक्ने वैज्ञानिक र पारदर्शी व्यवस्थाले पार्टीभित्र लोकतान्त्रिक अभ्यासलाई ओडा तहदेखि नै सुनिश्चित गरेको छ। ओडा तहको अधिवेशनका लागि जेठ 3 र 17 गते तथा पालिका अधिवेशनका लागि जेठ 10 र 17 गते कार्यतालिका बनाएर उत्साहजनक रूपमा नेतृत्व चयन भइरहेको छ। निर्धारित मितिका अलावा स्थानीय अनुकूलतालाई समेत ध्यानमा राखेर मातहतका संरचनाले धमाधम नयाँ कार्य समिति चयन गरिरहेका छन्। जहाँ विधान अनुसार सदस्य संख्या अपुग छ त्यहाँ जबरजस्ती गर्नुभन्दा तदर्थ समिति मात्रै गठन गरेर संगठनलाई विस्तार गर्दै लैजाने लचिलो र व्यावहारिक नीतिले रास्वपाको परिपक्वतालाई झल्काउँछ। यस सम्पूर्ण महाअभियानलाई सफल बनाउन केन्द्रीय स्तरका शीर्ष नेताहरू नै रात दिन नभनी सहजीकरण र समन्वयका लागि देशभर खटिएका छन्। देशको पूर्वी नाका कोशी प्रदेशबाट रास्वपाले निकै उत्साहजनक नतिजा निकालिरहेको छ। कोशीका 14 जिल्लामध्ये राजनैतिक रूपमा अत्यन्तै सचेत मानिने झापा जिल्लामा रास्वपाले आफ्नो सांगठनिक उपस्थितिलाई सर्वाधिक बलियो र अभेद किल्लाको रूपमा विकास गरेको छ। झापालाई पछ्याउँदै सुनसरी, उदयपुर र मोरङमा पनि पार्टीका सांगठनिक जालो विस्तार भइरहेका छन्। तराई मधेसका जिल्लाहरूमा तुलनात्मक रूपमा पहाडी जिल्लाहरूको धनकुटा, ताप्लेजुङ, सोलुखुम्बु र खोटाङका भौगोलिक विकटताका बावजुद पनि तदर्थ समिति बनेका छन्। पार्टीले ती पहाडी जिल्लाहरूमा पनि कम्तीमा 50% ओडाको अधिवेशन सम्पन्न गर्ने उच्च लक्ष्य राखेर काम गरिरहेको छ। कोशी प्रदेश नेतृत्वका अनुसार जेठ 17 गते ओडा र पालिका अधिवेशन सक्ने गरी संयोजित ढङ्गले काम भइरहेको छ, जसले आगामी दिनमा कोशीमा रास्वपालाई एक प्रमुख शक्तिको रूपमा स्थापित गर्ने निश्चित छ। यसैगरी मधेस प्रदेशमा पनि रास्वपाको आकर्षण दिनानुदिन बढ्दो छ। मधेसका 8 जिल्लामध्ये सप्तरीमा पार्टीले सांगठनिक रूपमा निकै ठूलो फड्को मारेको छ। समग्र मधेस प्रदेशका 60% भन्दा बढी ओडा र पालिकाहरूको अधिवेशन सम्पन्न हुने प्रक्षेपणले परम्परागत दलहरूको गढ मानिने मधेसमा रास्वपाले कसरी जनताको मन जितिरहेको छ भन्ने प्रश्न पार्छ। बारा जिल्लामा देखिएको केही सांगठनिक गतिरोधलाई पनि पार्टीले नेतृत्व अत्यन्तै सुझबुझ र दृढताका साथ समाधान गरेको छ। निष्क्रिय रहेको समिति भङ्ग गरी अनुशासनहीनतालाई शून्य सहनशीलता देखाउँदै नेतृत्वलाई कारवाही गर्नुले पार्टीभित्रको सुशासनलाई प्रमाणित गरेको छ। अहिले केन्द्रबाटै नेताहरू खटाएर बारामा नयाँ ऊर्जावान र गतिशील समिति गठन गर्ने प्रक्रिया अघि बढेको छ। समग्रमा मधेसका अन्य सबै जिल्लामा ओडा अधिवेशनहरू रफ्तारमा भइरहेका छन्। सङ्घीय राजधानी समेत रहेको बागमती प्रदेशमा रास्वपाको सङ्गठन निर्माणको गति निकै आक्रामक र लोभलाग्दो छ। बागमतीका कुल 1021 ओडामध्ये 1000 भन्दा बढी ओडामा अधिवेशन गराउने भव्य तयारी छ, जसमध्ये हालसम्म 750वटा ओडाको अधिवेशन सफलतापूर्वक सकिएको छ। यो तथ्याङ्क आफैमा ऐतिहासिक हो।
119 पालिकामध्ये 105वटामा तदर्थ समिति गठन हुनु र 30 पालिकामा अधिवेशन सम्पन्न भई थप 70वटामा अधिवेशनको क्रम जारी रहनुले बागमतीमा रास्वपाको एक छत्र लहर रहेको पुष्टि गर्छ। बागमतीका 13 जिल्लामध्ये चितवन जिल्ला रास्वपाको सबैभन्दा शक्तिशाली आधार इलाका हो। भरतपुर महानगरपालिका बाहेक चितवनका सबै पालिकामा अधिवेशन सम्पन्न भइसकेको छ भने जेठ 17 गते स्वयं पार्टी सभापति रवि लामिछानेको विशेष उपस्थितिमा भरतपुरको महाधिवेशन पनि हुँदैछ, जसले देशभर थप उत्साह भर्नेछ। काठमाडौँ महानगरपालिकाका 32वटा ओडामध्ये लगभग सबै ओडाको अधिवेशन सकिएर जेठ 18 गते महानगरकै अधिवेशन तोकिएको छ। पहिले कमजोर मानिएको रसुवामा समेत नयाँ नेतृत्व चयन भई संगठनले तीव्रता पाएको छ। समग्रमा बागमती प्रदेशका 85 देखि 90% स्थानमा अधिवेशन सम्पन्न हुने सुनिश्चित छ। उता गण्डकी प्रदेशमा पनि सांगठनिक विस्तारको पारो उच्च छ। नवलपुर, कास्की, स्याङ्जा, बागलुङ, गोर्खा जस्ता जिल्लाहरूमा पार्टीको संगठन अत्यन्तै सुदृढ अवस्थामा पुगेको छ। पर्वत र म्याग्दी जस्ता पहाडी जिल्लाहरूमा पार्टीले सोचे भन्दा धेरै गुणा राम्रो नतिजा हात पारेको छ। म्याग्दीमा मात्रै 3वटा पालिकाको अधिवेशन हुनुले आम जनतामा रास्वपाप्रतिको बढ्दो विश्वासलाई देखाउँछ। गण्डकीका हालसम्म 430वटा ओडाको अधिवेशन सम्पन्न भइसकेको र थप 170वटा ओडाको अधिवेशन तयारी रहेको छ जनाइएको छ। मनाङ र मुस्ताङ जस्ता कम जनसङ्ख्या भएका हिमाली जिल्लाहरूमा केवल सङ्ख्या पुर्याउनका लागि मात्रै अहिले अधिवेशन गर्नुभन्दा पनि वास्तविकतालाई मध्यनजर गर्दै अहिले अधिवेशन प्रक्रिया अघि नबढाउने पार्टीको यथार्थपरक र व्यावहारिक निर्णय निकै प्रशंसनीय छ। लुम्बिनी प्रदेशमा रास्वपाले आफ्नो बलियो उपस्थिति दर्ता गराइसकेको छ। रूपन्देही जिल्लामा पार्टीको संगठन सबैभन्दा मजबुत बनेको छ, जहाँ 16 मध्ये 12वटा पालिकामा अधिवेशन सम्पन्न हुँदैछ र समग्र जिल्लामा 80% भन्दा बढी ओडा तथा पालिकाको अधिवेशन सम्पन्न भई निर्वाचित समिति आउने पक्का छ। रोल्पामा सदस्यता संख्याको यथार्थतालाई स्वीकार गर्दै मापदण्ड पुर्याएर मात्रै अधिवेशन गर्ने नीति लिइएको छ भने लुम्बिनीका अन्य सबै जिल्लाहरूमा 50% भन्दा बढी ओडा र पालिकाको अधिवेशन सम्पन्न हुने वातावरण तयार भएको छ। सबैभन्दा सुखद र आश्चर्यजनक प्रगति त कर्णाली प्रदेशमा देखिएको छ। प्रतिनिधि सभा निर्वाचनमा तुलनात्मक रूपमा कमजोर नतिजा ल्याएको कर्णालीमा पार्टीले चुनाव लगत्तै आफ्ना सम्पूर्ण ध्यान केन्द्रित गर्दै आक्रामक शैलीमा संगठन विस्तार गरेको छ। केन्द्रीय नेताहरूको निरन्तरको खटाइले अन्य दलका थुप्रै इमान्दार नेता कार्यकर्ताहरू पनि रास्वपामा प्रवेश गर्नेहरूको ओहिरो नै लागेको छ। चुनावपछि मात्रै डोल्पामा समिति बनेको छ भने कर्णालीका 718वटा ओडामध्ये 500 भन्दा बढी ओडामा भेला सम्पन्न भइसकेका छन्। 200 भन्दा बढी ओडामा त अधिवेशन नै सकिएको छ। दैलेख, सुर्खेत, जुम्ला र सल्यान जिल्लामा पार्टी संगठन निकै बलियो बनेको छ। कर्णालीमा देखिएको यो जनलहरले आगामी स्थानीय तहको निर्वाचनमा रास्वपालाई पहिलो पार्टी बन्नबाट कसैले पनि रोक्न नसकिने स्पष्ट संकेत देखिएको छ। उता सुदूरपश्चिम प्रदेशमा पनि पार्टीले आफ्नो जरा निकै गहिरो गरी गाडेको छ। प्रदेशका 9वटै जिल्लामा जिल्ला तहको अधिवेशन सुनिश्चित भएको छ। कञ्चनपुर र कैलाली जस्ता तराईका जिल्लाहरूमा 100% ओडा र पालिकाको अधिवेशन सम्पन्न गर्ने गरी भइरहेको तयारीले रास्वपाको अपार लोकप्रियतालाई सिद्ध पार्छ। बझाङ र बाजुरा जस्ता विकट पहाडी तथा हिमाली जिल्लाहरूमा पार्टीले बनाएको संगठनको 30% मापदण्ड सहजै पार हुने गरी अधिवेशन उत्साहजनक रूपमा अघि बढिरहेको छ। रास्वपाले आगामी प्रथम महाधिवेशनलाई लक्षित गर्दै जसरी पनि हिमाल, पहाड र तराईका कुना कन्दरासम्म आफ्ना सांगठनिक अभियानहरूलाई तीव्रता दिएको छ, जसले नेपाली राजनीतिमा एउटा नयाँ र सुनौलो युगको सुरुवात गरेको छ। परम्परागत दलहरूको विकल्प खोजिरहेका आम नेपालीका लागि रास्वपाको यो सुव्यवस्थित, लोकतान्त्रिक र पारदर्शी संगठन निर्माण प्रक्रियाले ठूलो आशा पनि जगाएको छ। साथै प्रदेशमा देखिएको यो अभूतपूर्व उभार र आम नागरिकको स्वतःस्फूर्त सहभागिताले रास्वपा अब केवल एउटा नयाँ दल मात्रै रहेन, आगामी निर्वाचनहरूमा देशकै नेतृत्व गर्ने सबैभन्दा ठूलो र पहिलो शक्तिको रूपमा उदाउने निश्चित छ। गाउँ-गाउँमा घन्किएको त्यो परिवर्तनको घण्टीले समृद्ध नेपाल निर्माणको बलियो आधारशिला पनि खडा गरिरहेको छ।